पूर्व प्रधानमन्त्रीहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारतसँग आर्थिक विकासको एजेन्डामा केन्द्रित भएर विषय उठान गर्न सुझाव दिएका छन्। प्रधानमन्त्री ओलीले भारत भ्रमणका क्रममा आफूले राख्नुपर्ने एजेन्डाका विषयमा परामर्श गर्न बोलाएको परामर्श बैठकमा पूर्व प्रधानमन्त्रीहरूले राष्ट्रिय हितलाई केन्द्रमा राखेर आर्थिक विकासको एजेन्डालाई प्राथमिकताका साथ उठान गर्न सुझाव दिएका हुन्। राष्ट्रिय हितलाई केन्द्रमा राखेर आर्थिक विकासको एजेन्डालाई प्राथमिकताका साथ भारत सरकारसँग उठान गर्न पूर्व प्रधानमन्त्रीहरूले प्रधानमन्त्री ओलीलाई सुझाव दिएको एमाले नेता एवं परराष्ट्रविद राजन भट्टराईले जानकारी दिए। प्रधानमन्त्री निवास बालुवाटारमा भएको बैठकमा पूर्व प्रधानमन्त्रीहरूले विगतमा भएका सहमतिको प्रभावकारी ढंगले कार्यान्वयन गर्ने वातावरण बनाउन पनि प्रधानमन्त्री ओलीको ध्यानाकर्षण गराएका थिए।
तात्कालीन अवस्थामा उठाउनुपर्ने विषयहरू र दीर्घकालीन प्रकृतिका विषयहरूका बारेमा उहाँहरूले विभिन्न किसिमका सुझावहरू दिनुभएको छ। त्यो सुझावमा मूलभूत रूपमा मुलुकको राष्ट्रिय हितलाई ध्यानमा राखेर भारतसित यहाँले विषयहरूलाई उठाउने कुराहरू हुनेछ। आधारभूत रूपमा यो सद्भावनापूर्ण भ्रमण हो र सद्भावना भ्रमण भनिरहँदा पनि हामीले अहिले एउटा नयाँ ऐतिहासिक अवस्थाबाट भारत भ्रमणमा गइरहेका छौँ। राष्ट्रिय रूपमा हामीले संविधान जारी गरेर तीनवटा निर्वाचन सम्पन्न गरेर त्यो म्यान्डेटसहित एउटा बलियो सरकारको उपस्थिति, स्थायी सरकारको उपस्थितिका ठाउँबाट त भारत भ्रमणमा गइरहनु भएकोले केही मतलब चाहिँ जुन हामीले हाम्रो राष्ट्रिय प्राथमिकतामा राखेका विषयहरू छन्, आर्थिक विकासका विषयहरू, ती विषयहरू र हामीले हिजो कार्यान्वयन निर्णय गर्ने, सहमति गर्ने तर कार्यान्वयनमा नआएका विषयहरूमै जोड गर्छु भनेको कुरा प्रधानमन्त्रीज्यूले हिजो पार्लियामेन्टमा भन्नुभएको छ। त्यो ठिक लागेको छ। ती विषयहरूलाई नै ध्यानमा राखेर यहाँले गर्नुहुनेछ र यहाँको भ्रमण शुभ रहोस् भन्ने शुभकामना सहित उहाँहरूको आधारभूत रूपमा यिनै कुराहरू रहे भन्ने कुरा भन्न चाहन्छु।
प्रधानमन्त्री ओली आगामी शुक्रबार 3 दिने भारतको राजकीय भ्रमणमा जाँदैछन्। सोही सम्बन्धमा प्रधानमन्त्री ओलीले बुधबार बिहान नेपाल भारत प्रबुद्ध समूह, नेपाल भारत मामिलाका विज्ञहरूसहित पूर्व प्रधानमन्त्रीहरूसँग परामर्श गरेका थिए। करिब 1.75 घण्टा लामो परामर्शमा पूर्व प्रधानमन्त्रीहरूले बलियो र स्थायी सरकारको रूपमा हुन लागेको प्रधानमन्त्री ओलीको भारत भ्रमण सफल हुने विश्वास पनि व्यक्त गरेका थिए। परामर्श बैठकमा पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, पुष्पकमल दाहाल, झलनाथ खनाल, माधव कुमार नेपाल, लोकेन्द्र बहादुर चन्द, मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मीको उपस्थिति थियो।